हेलो फ्रेन्ड्स, योभन्दा अघिल्लो भिडियोमा बजार र बजारीकरणको पढेका थियौँ र त्यसमा नै हामीले बजारका प्रकारहरू पनि छुटकरीमा पढेका थियौँ। यदि हजुरलाई विस्तृत जानकारी चाहिन्छ त्यो बजारको प्रकारको बारेमा भने कमेन्ट गर्नुहोला। त्यो बाहेकको टपिक लिएर उपस्थित छौँ आज, बजारका लागि आवश्यक तत्त्वहरू। बजारका लागि के के आवश्यक हुन्छन् भन्दा एउटा क्रेता, क्रेता भनेको बायर। बायर किन आवश्यक हुन्छ? वस्तु वा सेवाको उपभोग गर्न चाहने व्यक्ति वा समूह आवश्यक हुन्छ। किन बायर आवश्यक हुन्छ भन्दा यदि कोही पनि कुनै वस्तु अथवा सेवा खरिद गर्न चाहँदैन भने त्यो उत्पादन गर्नुको महत्त्व के हुन्छ? त्यसले बजार पाएर के गर्ने त? त्यो त्यहाँ अब सर्ने कुरा रहेछ भने सर्ने त्यहीँ सडेर जान्छ, यदि किन्ने मान्छे नै छैन भने होइन, डेट एक्सपायर भएर जान्छ, त्यो उपभोग नै हुँदैन। त्यसैले बायर एकदमै आवश्यक तत्त्वहरूमध्ये नम्बर 1 भयो। त्यस्तै छ सेलर, वस्तु वा सेवा उत्पादन गरी बिक्री गर्न चाहने व्यक्ति वा संस्था। यदि हामीले केही कुरा खरिद गर्न चाहेका छौँ तर कसैले बेच्न चाहेको छैन भने के गर्ने त? त्यही भएर विक्रेता पनि आवश्यक छ। त्यस्तै छ अर्को वस्तु वा सेवा, गुड्स अर सर्भिसेस, किनबेचको माध्यम बन्ने उपभोग्य वस्तु वा सेवा अनिवार्य तत्त्व हो। यो पनि एकदमै अनिवार्य हो, किनकि किन्ने मान्छेले किन्न चाहन्छ, बेच्ने मान्छेले पनि बेच्न चाहन्छ, तर त्यो वस्तु उत्पादन नै छैन होइन, त्यो वस्तु चाहिँ उत्पादन गरेको छैन अथवा चाहिँ नि त्यो सेवा प्रदान गर्न सकिँदैन भने किन्न चाहन्छु बेच्न चाहन्छु मात्र भनेर भएन नि त, हामीसँग त्यो वस्तु अथवा सेवा चाहिँ हुनुपर्यो। अर्को रहेको छ मूल्य निर्धारण, प्राइस डिटर्मिनेसन। वस्तु वा सेवाको मूल्य आपूर्ति र मागको आधारमा तय हुन्छ। किन भन्दा यदि हामीसँग कुनै वस्तु सीमित मात्रामा छ र त्यसको प्राइस एकदमै न्यून छ भने जसले पनि किन्छु भनेर डिमान्ड हाई हुन्छ तर सप्लाई छैन होइन। त्यसैले त्यही अनुसारले यदि डिमान्ड चाहिँ नि हाई छ र सप्लाई चाहिँ नि एकदमै लिमिटेड छ अथवा लो छ भने त्यस्तो सामानहरूको मूल्य चाहिँ एकदम हाई हुन्छ, सीमित व्यक्तिले मात्र किन्न पाउँछ। र यदि सप्लाई चाहिँ एकदमै धेरै सप्लाई गर्न सकिन्छ तर डिमान्डै छैन मार्केटमा भने त त्यो त अब एकदम न्यून मूल्यमा चाहिँ नि बिक्री गर्ने हुन्छ। जस्तै अब टमाटरको नै उदाहरण लिउँ होइन, तरकारीको सिजनको बेला अब जब टमाटरको सिजन आउँछ होइन, टमाटरको मूल्य एकदम 20 रुपियाँ केजी, 10 रुपियाँ केजीमा पनि पाइन्छ होइन। तर किन त्यस्तो हुन्छ भन्दा किनकि एकदम सप्लाई चाहिँ हाई छ कि होइन, एकदम धेरै के अरे मात्रामा चाहिँ उत्पादन भएको छ अनि बजारमा फालाफाल छ टमाटर भने त त्यो एकदम सस्तो मूल्यमा बिक्री हुन्छ। त्यही टमाटर चाहिँ अफ सिजनको बेलामा चाहिँ अब सप्लाई भनेको के अरे बजारमा चाहिँ एकदम लिमिटेड क्वान्टिटीमा मात्र आइरहेछ होइन भनेदेखिबाट चाहिँ त्यो बेलामा चाहिँ टमाटरको मूल्य अब 10 रुपियाँ केजी पहिला पाइने टमाटर अब 150सम्म जान्छ होइन, 200, अब कति महँगो हुन्छ कि अब मान्छेहरूले चाहिँ, धनी मान्छेहरूले चाहिँ नि अब 200मा पनि किनेर खान सक्छन्, त्यो लिमिटेड सप्लाईले चाहिँ उनीहरूलाई केही असर गरेन होइन। तर मध्यमवर्ग अथवा न्यून आय भएको व्यक्तिहरूले चाहिँ अब त्यो 100, 200 रुपियाँको, 200 रुपियाँ केजीको टमाटर किनेर चाहिँ डेली युज गर्न चाहिँ अलिक गाह्रै पर्छ। त्यसले चाहिँ नि डिमान्डलाई पनि घटाइदिन्छ। त्यसैले कुनै पनि वस्तुको मूल्य निर्धारण चाहिँ डिमान्ड एन्ड सप्लाईको आधारमा हुन्छ, भनेको आपूर्ति र मागको आधारमा तय हुन्छ। अर्को रहेको छ सूचना प्रवाह, इन्फर्मेसन फ्लो। बजारका पक्षहरूबीच वस्तु मूल्य गुणस्तर, वस्तु मूल्य गुणस्तर आदि सम्बन्धी जानकारी आदान प्रदान हुनु आवश्यक छ, सूचना प्रवाह हुनु आवश्यक छ। अर्को छ विनिमय प्रक्रिया, एक्सचेन्ज प्रोसेस। वस्तु वा सेवाको विनिमय हुने प्रक्रिया यथास्थानमा सञ्चालनमा आउनुपर्छ। अर्को छ प्रतिस्पर्धा। गुणस्तर र मूल्यमा सुधार ल्याउने माध्यमको रूपमा प्रतिस्पर्धा महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण किन हुन्छ भन्दा गुणस्तर र मूल्यमा सुधार, प्रतिस्पर्धा भएन भने होइन, जसले जहाँ पनि किनेको छ होइन, जति उत्पादन गरे पनि गइरहेछ भने त त्यो मूल्य त एकदम हाई हुने भयो नि त। अनि त्यो त सेलरलाई मात्र प्रफिटेबल भयो, बायरलाई त मर्का पर्ने भयो। अनि त्यसपछि जस्तो सामान बनाए पनि बिकिरहेछ भने पनि त्यो गइराख्ने भयो होइन। त्यो अनि त्यसको लागि चाहिँ नि प्रतिस्पर्धा हुन आवश्यक छ, किनकि कम्पिटिसन भयो भने मानौँ मैले ए भन्ने गुड 10 रुपियाँमा बेचिरहेको छु अनि अर्कोले पनि ठ्याक्कै ए जस्तै सबै प्रपर्टिजहरू ए को जस्तै भएको सामान चाहिँ उसले 9 रुपियाँमा बेच्नलाई नयाँमा आयो, मार्केटमा आयो भनेदेखिबाट त सेम प्रपर्टिज छ, सेम क्वालिटी छ भने मान्छे त 9 रुपियाँमा नै किन्न जान्छ नि त होइन, 10 रुपियाँको सामान किन्दैन नि त। त्यही भएर यसरी त्यो मूल्यमा चाहिँ सुधार ल्याउन होइन लाई पनि एकदम प्रतिस्पर्धा हुन आवश्यक छ। त्यसै चाहिँ अर्को माध्यम वा स्थान, मिडियम अर प्लेस। किनबेचको कार्य सञ्चालन हुने भौतिक वा डिजिटल स्थान आवश्यक हुन्छ, जस्तै बजार स्थल, अनलाइन प्लेटफर्म होइन। बजार पनि कहाँ तिमीको अब त्यो बजारको स्थल पनि होइन अलि व्यापारिक ठाउँतिर छ, अलि होइन बिजनेस एरियातिर छ भने त्यहाँदेखि त्यहाँ चाहिँ एकदम भारी मात्रामा चाहिँ व्यापार हुने भयो होइन। अनि त्यही अनुसारले अनलाइन प्लेटफर्महरू हुन्छन्, यो भन्नु खोजेको हो। अन्त्यमा यी सबै तत्त्वहरू मिलेर बजारको संरचना र सञ्चालन सुनिश्चित हुन्छ। अब बजारका लागि आवश्यक तत्त्वहरू के रहेछ, पोइन्ट मात्र पढौँ रिभिजनको लागि। एउटा बायर हुनु पर्यो, सेलर हुनु पर्यो, सामान हुनु पर्यो, बायर सेलरले सेल गर्नको लागि सामान हुनु पर्यो बायरलाई होइन। अनि त्यसपछिबाट प्राइस डिटर्मिनेसन हुनु पर्यो, मूल्य निर्धारण हुनु पर्यो, अनि इन्फर्मेसन फ्लो हुनु पर्यो, सूचना हुनु पर्यो होइन। इन्फर्मेसनले चाहिँ के दिन्छ भन्दा यो वस्तुको चाहिँ नि मूल्य कति हो, गुणस्तर के छ सम्बन्धी होइन, वस्तु सम्बन्धी चाहिँ सम्पूर्ण जानकारी चाहिँ आदान प्रदान हुनु पर्यो। त्यस्तै चाहिँ अर्को एक्सचेन्ज प्रोसेस हुनु पर्यो होइन। अनि त्यसपछि कम्पिटिसन हुनु पर्यो र मिडियम अर प्लेस हुनु पर्यो। अब यो यति थोरै पोइन्ट एक्सप्लेन गर्दा पनि 7 मिनट लागेछ है। अब यो अर्को छ यो पोइन्ट बजार विश्लेषण विधि प्रक्रिया महत्त्व र उद्देश्य, यसको लागि म छुट्टै भिडियो बनाउँछु, सबै रेडी छ। Okay, bye.